Welcome back to my channel. र आज चाहिँ हामी चमची भन्ने ठाउँ, यो डुवर्स साइडै पर्छ, बानाहाटको छेउमा, बानाहाटदेखि लगभग आधा घन्टा। अनि त्यहाँ चाहिँ साम्ची भुटान बोर्डर भेट्छ, तर अब त्यहाँ भुटानतिर त जानु दिँदैन होला। र हामी चमचीसम्म आज हाम्रो आफन्तहरू बडाबाउहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्नको लागि हामी चमचीतिर अब आजको यात्रालाई सुरु गर्दैछौँ। हामीसँग जानुहुने, हामी यो गाडीमा जाने हो। हामीसँग जानुहुने यहाँ अस्तिकै हाम्रो पाहुनाहरू, नाति केटाहरू, यहाँ हाम्रो
सौता चाहिँ तम्बु पादिरहेको माम रहेछ नि।
सौता होइन, दिदी दिदी बहिनी नै हो।
दिदीहरू हुनुहुन्छ, भान्जीहरू।
मकमारे माम र तम्बु माम
तम्बुकोमा
आज हामी पाँचजना, म आफै गाडी ड्राइभ गरेर चाहिँ जाँदैछु।
चाहिँ दिदी बहिनी माम र बुढाको
ल हामी यो गाडीमा जाने हो। यो गाडी चाहिँ पुरानो मोडल होन्डा CRV हो। र ल हामी एक्सप्लोर गर्नेछौँ, आजको यात्रालाई हामी सुरु गर्नेछौँ। र स्टे ट्युन र भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोस् होला। ल गाइस, हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ।
बसेको
अनि अब हामी लगभग 1.5 घन्टामा पुग्छौँ।
पर्ने।
ल भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोस् होला। लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् च्यानललाई भयो भने।
Like, comment, share.
ल
Like, comment, share एकैचोटि।
हामी चमची भन्ने ठाउँमा आइपुगिसक्यौँ। यही हो, सानो छ जग्गा। हामी चाहिँ अब जानुपर्ने यो भित्र हो, तर अहिले हामी केही मिठाईहरू किनेर चाहिँ अब मिठाईहरू केही यसो कोसेलीहरू लिएर चाहिँ जाने हो। ल चमची भन्ने ठाउँ बजार सानो छ, त्यस्तो ठुलो छैन। यहाँबाट सिधा गयो भने चाहिँ माथि यो सिधा माथि गयो भने चाहिँ साम्ची भुटान भेट्छ। भयो भने हामी भरेतिर कहिलेतिर हुन्छ, हामी भयो भने टाइम पायो भने हामी त्यहाँ त्यतातिर पनि गएर हामी यसो दिदीहरूलाई पनि देखाइदिनेछौँ भुटानको सेरोफेरो। अब भित्र त जानु दिँदैन गेटभित्र, जस्ट गेटको बाहिर यस्तो यताउता हेरेर हामी यसो रमाइलो गर्ने हो। ल साथीहरू, हामी मिठाईहरू कोसेलीहरू किनिसक्यो। अब हामी यहाँबाट चाहिँ यो भित्र जान्छौँ।
हामी चेने रहेछ है, माके मुखमा रहेछ नि त।
अब यो भित्र गएपछि बेसी टाढो छैन, यहाँ अगाडि हो। त्यहाँदेखि हामी अब पुग्छौँ आफ्नो परिवारको घरमा।
रक्रान्डो हो कलकत्ता हो क्या।
ल
यति मिलाङमा रहेछ है।
चमचीको यो सानो ठाउँ पुग्यो
बोजू र त मेरो बोजू
बढी। हजुर ऊ ल गाडी राखिहाल्छु ल यता।
ए
बाम्ने ल यसले चाहिँ बान्ने गर्छ।
कान्छाले यतै हालिदिनु भन्दै थियो त, हुन्छ नि?
सुरु चाहिँ बोल्ने त हुनु अर्को चाहिँ
यता राख, कता राखिदियो,
के आउनु यता के कता
कता यता राख्नु?
के भन्नु
के हो?
बिहानदेखि मिममिङ कालो सिसामा।
ल गाइस, हामी चाहिँ अब आइपुग्यौँ। हाम्रो घर चाहिँ यो, अब हामी जानुपर्ने यो चाहिँ गड्डी हो। अब यहाँ चाहिँ खाने पिउने पाउँछ, खाने त होइन पिउने। ल हाम्रो घर चाहिँ यो हो। तपाईँलाई कति फोन गरेको हिजो रातिदेखि,
राति मिलाएको बेला गरेछ अनि भुँडी दुखेर म कस्तो पेसेन्ट भइरहेको छु अहिले भन न।
अस्ति बिहान चाहिँ एकताल गरेँ होला मैले।
मात्रै छोडेर अस्ति जान्नु पुगेको थिएँ, 3 महिनासम्म मुख खायो, बल्ल बल्ल अलिक खानु थालेको, फेरि हातखुट्टा कटकट खानु थाल्यो त्यो बिमारले।
सञ्जय दिदीको फेरि अर्कै नम्बर रहेछ। बल्ल बल्ल दिपा भान्जीलाई लागेर चाहिँ नम्बर मागेर गरेको। ल भरे ल आइपुग्यो।
हुन्छ।
पर्दैन पर्दैन।
आमा।
ल बोजू यहाँ
मिमी म चाहिँ रेणुको छोरी है, म चाहिँ।
ए रेणुको छोरी, रेणु ठुलो भइसकेको रहेछ।
ठुलो।
मेरो छोरा नाति पलाती।
नाति, पनाति।
नजिउ हातमा जिउ।
पलाती हो। राम्रो राम्रो हुन्छ, के माने हुनु, धेरै पढ्नु पर्दै होला नि।
पढ्दैछ।
के अरे?
ज्योतिको दिदी यहाँ चाहिँ।
त्यस्तो ज्योतिलाई मैले देखेको नि
भन्नुपर्छ
रेणुको बहिनी।
माम जेठी।
ज्योतिको दिदी।
रेणुको बहिनी हो।
हजुर, म माइली हो। ए रेणु चाहिँ यहाँ हुनुहुन्छ, म माइली।
माइली।
हजुर हजुर। ल।
अन्त हाम्रो रेणु त बुढी भइसकेछ त हौ।
उता पनि रेणु, यता पनि रेणु। ल
सन्ता पनि ए बुझ्नुहुन्छ कि हुन्न हौ?
म रेणु आउनु भेट हुँदो रहेछ।
राई भाषा बोल्नुहुन्छ नि बढी?
म
बोल के अरे भेटिन्छ।
बडा मात्रै बोल्नुहुन्छ।
बडाले बोल्नुहुन्छ।
बडा।
राई भाषा मात्रै त बोल्छ त, हामी त कोही बुझ्दैनौँ हो।
ए
म बुझ्दिनँ।
उता चाहिँ के भन्नुपर्ने हो?
दिदी, ठुलो दिदी।
दिदी कि बहिनीहरू हौ?
दिदी हो उहाँ चाहिँ, दिदी नै होला।
दिदी हुनुहुन्छ कि?
रेणु रेणु।
दिदी हो, यता चाहिँ अब
बहिनीहरू।
नै हो।
रेणु
छोरीहरू पर्यो।
म पनि रेणु नै हो नि।
रेणु रेणु दिदी नै हुनुहुन्छ।
दिदी होला त्यसो भए।
लु आउनु न यता।
ल गाइस, यहाँ चाहिँ हाम्रो ठुलो दिदी रेणु रेणु नै पर्छ
ल दिदी खै।
ल यता चाहिँ बहिनी।
यता चाहिँ दाजु, दाजु
भाइ नि, भाइ हो उहाँ त।
होइन।
ए लु लु नि भाइ।
होइन, बाहिर र भित्र त गर्नु हुँदैन हौ।
भाइ ल ल ल ल पर्दैन।
आउनु लाग्छ थितिर अब चाहिँ भएन
माछा मामा।
यहाँ चाहिँ लु मामा भान्जी।
रहेछ हामी चाहिँ।
छे उता माम्पी भन्नु पर्यो होइन म?
रेणु दिदीको छोरी जेठी हो।
म चाहिँ छेमा।
छेमा।
छेमा भयो। ल
नि नि सानो आऊ।
मामतोङमा।
अब यता त बोजू होला फेरि।
नानीको कान्छा छोरा हो यो।
मेरो कान्छा छोरा है।
कान्छा छोरा।
उतै गएर हातमा
मेरो नाति।
दुई भाइ।
भाइ।
ऊ यता।
ऊ चाहिँ सानो।
सानो।
दुईटा मिमी।
ल हाम्रो परिवारसँग भेटघाट भयो
मेरो सानो चाहिँ यो।
फाइनली बहुत सालको बाद
यहाँ।
भयो।
First time.
भयो नि। ल ल अब हामी एकछिन
बाबा यता हुनुहुन्छ।
खै चाहिँ
गफसफ गर्छौँ। हाम्रो लु यहाँ पाप जेठा हुनुहुन्छ।
खै गोज्यू।
चिन्नुभयो?
चिने चिने जस्तो लाग्यो नि।
ए हो।
बडाको नाम भनिदिनुहोस् त।
कानले।
खै गोज्यू।
कमलसिंहको छोरी।
तर अलिक बोल्नु म छैन।
पाप जेठा खै गोज्यू बोल्ने नि।
खै म नि गर्छु बा।
यहाँ नातिनी बडा नातिनी।
यहाँ नातिनी।
गोज्यू बनि नि।
रेणुको छोरी।
नातिनी यहाँ पनाति लु फेरि।
बेबे।
नातिनीको
आमा छोरा। बेबे आमा छोरा। ए खुट्टा दुख्ने छ।
ल साथीहरू, हामी चाहिँ यतिखेर अब खानापिनाहरू गरेर अब माथि यता यो सिधा बाटो जाँदै हामी यहाँ हाम्रो ठुलो दादा पनि आउनुभएको छ। बाई the way हाम्रो ठुलो दादा। ए हजुर। ल हामी चाहिँ यतिखेर साथीहरू माथि खानापिनाहरू गरेर जाँदैछौँ। कान्छी फुपू हुनुहुन्छ, उहाँलाई भेट्नको लागि हामी जाँदैछौँ।
फुपूकोमा हिँड्यो मानु त।
दिदी र म यहाँ छौँ। अरू चाहिँ भान्जीहरू अरू दादाहरू चाहिँ माथि पुगिसक्नुभयो। यो बाटो सिधै जानुपर्छ। यतापट्टि चाहिँ चिया बगानहरू पनि छ। यहाँ चाहिँ बाटो यस्तो छ है, पानी झरीले अलिक बिगारेको नै रहेछ। यतापट्टि चाहिँ चिया बगानहरू छ। ए ल ल, हामी जाँदै गर्दा चाहिँ ठिक्कै यहाँ दिदी र भेना पनि भेटिहाल्यो हामीले। अब यसो देखाउनु पर्दा चाहिँ यहाँ चाहिँ ठुलो दिदी यहाँ हुन्छ, उहाँ ठुलो दिदीको बादमा उहाँ दिदी हुनुहुन्छ, उहाँ दिदीको फ्यामिली।
नाम पनि भनिदिनु नि।
फेरि यहाँ ठुलो दिदी र यहाँ दिदीको चाहिँ फेरि दुईजनाको नाम रेणु रेणु परेछ, एकदम जुधेछ।
हामी चाहिँ नाम नाम कहेर चाहिँ बाँध्नु नमिल्ने भयो, किनभने अब नाम मिल्यो, अब फलानी र सलानी भन्दै बाँध्नु नि नमिल्ने भयो, अन्त नाम एउटै भयो, के गर्नु।
नमिल्ने पऱ्यो।
ल अब हामी आइपुग्न आँटेको छौँ। ल यहाँ हाम्रो दिदीको घर चाहिँ यो हो, सेतो सेतो देख्दै गरेको त्यहीँ हो। अनि हाम्रो फुपूको घर जानुपर्ने चाहिँ यता हो। त्यही अहिले हामी सल्लाह गर्दैछौँ अब कता जानुपर्ने हो पहिला भनेर।
उहाँ तपाईँको घर चाहिँ यता?
दिदीको घर चाहिँ यही हो।
ए उनीहरू त लागिसकेको मा नाति बाजे।
हाम्रो यहाँ नाति, यहाँ हाम्रो दादा।
हामी त झनै पो।
माथि जाने अरे पहिला।
त्यही त के गर्ने,
ल माथि पुगेर आउँछौँ ल।
यहाँ हाम्रो दिदीहरू चाहिँ के गर्नुहुँदैछ?
मामा
ए ल त्यहाँ दादा हुनुहुन्छ, यहाँ भेना, यहाँ फेरि अर्को माइली दिदी हुनुहुन्छ, यहाँ फेरि दादा हुनुहुन्छ। ल हाम्रो परिवारहरू चाहिँ यसरी आज गाँसिएको छ, भेटिएको छ सालो बाद।
यता बिट्टु भ्लगर चाहिँ हाम्रो भाइ पर्नु भएको छ।
अब हामी यो बाटो सिधा हुँदै हाम्रो यहाँ कान्छी फुपू हुनुहुन्छ, उहाँलाई भेट्न हामी जाँदैछौँ। र हामी चाहिँ अब पहिला चाहिँ हामी फुपूको घर जाउँ, फुपूलाई भेटेर आउँ भनेर चाहिँ हाम्रो प्लान भएको कारणले हामी अब यहाँ दिदीको घरमा नगएर चाहिँ हामी यता जाँदैछौँ सिधा। यो चाहिँ चमची चाहिँ एकदम बस्ती हो। यो खेतहरू
कान्छी फुपूको घर त कति अलग रहेछ है,
सबै बडाहरूको नि यो सबै।
उसै हो बडा भन्नाले।
हजुर यहाँ हाम्रो तम्बे बडा परसम्म चाहिँ गोठ ऊ पर छ, अहिले जानुपर्छ नि।
यो बाँझोहरू पनि कहाँ भाइ?
यो जमिन चाहिँ फेरि कान्छी फुपूको जमिन घर घरेरी चाहिँ कसकोबाट ल्याएको नि यो भयो
खै कताबाट के के गर्नुभएको छ हौ म।
त्यो त उसै होला।
यत्रो खेती रहेछ, खेती लाएर खानु नि, ट्र्याक्टरहरू
कान्छी फुपूलाई त हामी आएको त थाहा छैन होला।
गोठहरू ऊ पर त्यो बाँस झ्याङहरू के के देख्नुहुँदैछ नि, हो त्यता छ गोठहरू, अहिले जानुपर्छ त्यो।
खेती गरेर खानु नि, अझै पनि खेती राम्रो रहेछ।
अनि जमिन नै रहेन नि बिचरा,
अहिले अब गोठालोहरू पाउँदैन, खट्नेहरू पाउँदैन, खेतालाहरू हो।
खेतलाई पाउँदैन होला है।
त्यही त, त्यही साह्रो छ। ल गाइस हामी चाहिँ फाइनली आइपुग्यो यहाँ फुपूको घरमा। यो फुपूको घर। अब बिचरा फुपू चाहिँ हामीलाई देखेर रुनुहुन्छ होला।
राम्रै हुनुहुन्छ?
ल हामी यहाँ आइपुग्यो।
आइपुग्नु भयो। बिट्टु पनि
पुरा खुसी।
फुपू ल आइपुग्यो हामी यहाँ हाम्रो फुपू। ल यहाँ परिचयहरू हुँदैछ।
सानो ज्यानको नि
हजुर फुपा पनि यस्तै हुनुहुन्छ, एउटै हाइटको।
हो, भर्खरको हुनुहुन्छ त।
त्यही त सानोमा जस्तो देखेको त्यस्तै हुनुहुन्छ अहिले नि।
कान चाहिँ फेरि नसुन्नु हुने हो।
अँ कानहरू सुन्न अलिक।
बस्नु न बाबु।
ल आउनुहोस्, यहाँ अझै छ नातिनीहरू, नातिनीहरू नभेट्नु ने।
अझै छ हौ नातिनीहरू, पलाती छ।
यी यहाँ नातिनी, यहाँ पनाति।
रेणुको छोरी।
अँ
आमा
यहाँ यी नातिनी
छैन र बिग्रे।
मेरो छोरी,
झारी माइली
उहाँको
मेरो छोरी फुपू, मेरो चेली छोरी
नातिनी
नातिनी,
नातिनी। ल
ल ए बहिनी,
यहाँ ऊ पनाति फेरि
बहिनी
बहिनी
बहिनी।
भाउजू जस्तै छ।
यहाँ पनाति।
नाति, मेरो नाति
अँ
यता आउन मामालाई बस्नु देऊ।
खै बहिनी खै
ए माइली भाउजू त्यस्तै
बेङ्गलोर
फुपू?
होइन, माइली भाउजू,
भाइ भाउ जस्तै लम्बी। ओहो
हैदराबाद गएको छ हौ।
माइली भाउजूलाई म त देखिनँ कि
ए हैदराबादमा पर्छ।
कहाँ?
ए
ए बहिनी पनि गएको छ, बहिनी
कान्छी भाउजू देखेको थिएँ।
हो
ए माइली भाउजू।
मुख खोले।
हैदराबाद पार्लरमा।
कान्छी भाउजूको फुपूको छोरी नै हो, फुपू नै हो।
ए बस्ने
चिसो
खै पुसा खै?
पुसाइ खोइ अरे, पुसाइ पुसाइ खोइ।
पुता तान्न
ए
दिनुहोस् दिदी।
म त खाँदिनँ,
लु बोल बोल।
दिदी
हेलो मामा कस्तो हुनुहुन्छ भन।
हाई गरिदेऊ न।
लु यहाँ हेर छिटो आए गर यस्तो गर।
म त खाँदिनँ। खोइ हाई गाइस भनिदेऊ न।
खै छिटो न।
भनिदेऊ न।
भन्छ त।
लजाएर।
खै त ए
भनिदेऊ न।
खै त ल।
बाबा टोइलेट थियो।
ल।
हो।
खै हात चाहिँ यसो गरेको।
ल गाइस, हामी चाहिँ यहाँ दिदीको यहाँ घरमा भेटघाट गरेर अब पर बानतिर जाँदैछौँ। गाईको गोठहरू छ त्यहाँ, अनि बानहरू छ, खोलाहरू, यसो त्यहाँको दृश्यहरू हेर्दै हामी घर फर्किन्छौँ। हामी पहिला बडाबडीकोमा जान्छौँ, त्यहाँबाट यसो बडाबडीहरूलाई भेटेर त्यहाँबाट हामी घर जान्छौँ। हाम्रो दिदीहरू चाहिँ ऊ पर पुगिसक्नु भयो, म र यहाँ दादा मात्रै हुनुहुन्छ। यहाँको दृश्यहरू चाहिँ यस्तो छ है। ल हामी पुग्न आँट्यो, यही हो गाईको गोठ। होटल म्यानेजमेन्ट पनि गऱ्यो नि त उसले त नि, राम्रो गर्यो।
अब चाहिँ मलाई चिन्ता छैन किन कुनै पनि ठाउँमा गएर अप्ठ्यारो चाहिँ उसलाई पर्नु जाँदैन।
हजुर, अब त हजुर, अब त बुझाउकी भइगएको छ नि।
सबै सन्चै हुनुहुँदो रहेछ कान्छी।
ल हामी कसकोमा आइपुग्यो?
गोठ बस्दाको घर रे।
ए गोठ त अहिले यस्तो भएको छ है। ओहो,
गोठ
ल गाईको गोठहरू चाहिँ यहाँ
कसले?
गाईहरू बाँधेको जस्तो
गाई गोरुहरू चाहिँ सबै चराउनु लगेको छ माथितिर। अनि अहिले चाहिँ यहाँ गोठ मात्रै छ, अब बेलुकातिर आइपुग्छ।
कति सफा त हौ।
ल यहाँ गाई राख्ने ठाउँ पो हो यो? त्यस्तो त छैन त, सफै छ त।
गोबर चाहिँ कहाँ फालिदियो?
यहाँदेखि ल्याएर
अघि सोध्नु भएको थियो जस्तो छ।
हजुर, बजारमा।
जयगाउँको हाट बजारमा किनेको।
हावाले हावा कस्तो आएको थियो त आम्मामामा।
अम्बाको रुख, अम्बा रे फेरि आँप,
फलिरहेछ।
म त गोबर घाँस गोबर घाँस भनेको सुन्छु।
अम्बा धेरै ठुलो फलिरहेको छ। अम्बा रे फेरि।
ल हामी अब खोलाको छेउमा आइपुग्यो।
ल खोला,
यहाँ तर अहिले खोला त छैन, पानी त छैन ल। ल
कहिले यहाँ कहाँ पो गोरुहरू काटेर
ल गाइस हेर्नुहोस् है, यहाँको
ल खोला चाहिँ छैन।
ल यो खोला चाहिँ कहिले बग्छ?
पानी छैन नि।
सेट भएछ नि त, कहिले बग्छ यो खोला त।
पानी त अब तपाईँको यो
यो बर्खामा मात्रै हो, बर्खामा चाहिँ हेभी बढ्छ यो पानी नि।
तर ठुलो चाहिँ लास्ट ठुलो रहेछ, ठुलो रहेछ है। तर
ए यो तरेर उ त्यो डल्लै जङ्गल तरेर जानुपर्छ, सबै त्यो जङ्गल पार गरेर।
ठुलो छ नि।
मऱ्यो म त।
कत्रो ठुलो खोला है तर है, बर्खा खोला यत्रो हुँदो रहेछ होइन है।
बर्खामा चाहिँ आम्मामा यहाँ
हुने रहेछ।
हाम्रो नेपाल डुब्छ यसमा त,
यहाँ यो
नेपाल डुब्छ यसमा, नेपाल काठमाडौँ।
चाहिँ के बनाउन खोजेको थियो मामा?
पर चाहिँ पार्क छ, त्यो रातो रातो उयो देख्दै गरेको
बाइकमा
त्यो जमिनहरू पनि यहाँ बडाहरूकै थियो, सबै अब दिएको।
गयो भने
जे होस् मराउनु कि बेला दमक पुग्नु जति
अहिले त खाली होला नि, हौडेको नि
गएदेखि हौ।
गएको म
त्यही त के
पैसा तिर्नु पर्छ त्यति।
मोटामोटी एक घन्टा पर्खिनुहोस् न, यस्तो
जङ्गल मात्रै
छैन 30 रुपियाँ कि 20 रुपियाँ कति मिलेको थियो बिटु?
खै कति थियो बिर्सेँ मैले, त्यो जङ्गलै थियो पुरा।
20 रुपियाँ।
जाउँ ल जाउँ।
यसो साफसफाइ गरेर त राख्नु पर्थ्यो।
टाढो यत्रो टाढोदेखि पो आउनुभएको रहेछ होला है त।
टाढै बस्नु भएको रहेछ त मामा।
अब हामी चाहिँ गाइस घरतिर फर्किँदैछौँ। अब बडाबडीलाई भेटेर त्यहाँदेखि चाहिँ हामी ब्याक टु होम देगाउँतिर हामी प्रस्थान गर्छौँ।
बाटो पनि छ 9 टन्को गाडी तपाईँको 70-80 टन लिएर।
बाटो चाहिँ यता यस्तो छ, एकदम पानी झरीले पुरै बिगारिदिएको रहेछ यहाँ चाहिँ।
यो बाटो पनि कहिल्यै पिच चाहिँ नहुने रहेछ नि दिदी। अब
हुँदैन अब गएको।
यो बाटो चाहिँ कहाँ निस्किन्छ?
त्यही अघि हामी आएको बाटो।
मलाई पेन
ल अब हामी छुट्टिन आँटेका छौँ। हाम्रो यता
के छ अरे राई, के छ अरे उसको?
थुलुङ राई हौ, सम्झी, मेरो नाम सम्झना हो कि थुलुङ
उता एड भयो भने उता पनि एड
सम्झना
अँ अनि त अनि त्यही
भइहाल्छ, यता पनि एड भइहाल्छ।
यता कन्ट्याक्ट नम्बरहरू, फेसबुक आइडीहरू यसो सेयर हुँदैछ।
भइहाल्छ नि, लु ल बाई बेबी बाई,
फ्यामिली टुर।
जाऊ बिट्टु गाडी लिएर आउन अनि।
ल
हामी गएको जाने मसँग नानासँग जाने।
अब हामी घरतिर प्रस्थान हुँदैछौँ।
कस्ता।
ल है बस्नुहोस् है।
ल कान्छा,
ल बानी।
ल गाइस हामी चाहिँ अब निस्केको घरतिर हिँडेको, अब लगभग 5:30 भइसकेको छ। र आजको भिडियोहरू कस्तो के लाग्यो कमेन्ट गर्दै गर्नुहोस्। हामी भुटान माथि चाहिँ जानु सकेनौँ, साम्ची भुटानतिर एकदम समय धेरै गइसक्यो। यसो समय पाएको भए चाहिँ जाने भनेर प्लानहरू गरेको थिएँ, तर यता आफ्नो मान्छेहरूसँग यसरी भेटघाट गर्दा नै समय धेरै गयो र त्यो भएर हामी भुटान जाने चाहिँ क्यान्सल गरेर हामी अब सिधै घर जाँदैछौँ।
केले खान्छ बसेको रहेछ
ल कस्तो लाग्दैछ कमेन्ट गर्नुहोस् है त।
हामी चाहिँ अब हिँड्यौँ फेरि जयगाउँतिर फर्क्यौँ।
जयगाउँतिर
यात्रा राम्रो भयो, आनन्दमय भयो, बसाइ पनि एकदम आराम कुशल भयो, खुवाइ पनि खत्रै भयो।
बसाइ पनि राम्रो, खुवाइ पनि खत्रै भयो।
धेरै वर्षपछिको भेटघाट भयो, साह्रै खुसी लाग्यो आफ्नो आफन्तहरूसँग। छुट्ने बेला अलिकति दुःख पनि लाग्यो, के गर्नु अब सधैँभरि बसिराखेर पनि जिन्दगी चल्दैन। बाई बाई चामर्ची,
धन्यवाद हाम्रो बिटु मामालाई, धेरै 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 धेरैभन्दा धेरै धन्यवाद छ हाम्रो बिटु मामालाई।
धेरै नै नि, धेरै नै।
यो ऋण यो गुण हामीले कहिले तिर्न सक्दैनौँ होला, होइन?
अरू
यो ऋणको हामी ऋणी छौँ, यो गुणको हामी ऋणी छौँ, कहिले तिर्नु सक्छौँ? त्यो प्रति हामी धेरै चिन्तित छौँ।
त्यही त
म त केही नबोल्ने भनेर साध्य छैन।
सन्दीप मामाहरूलाई भन्यो
भनेको म्यासेजमा
उठाउनु नि, के भन्छ?
म खोल्छु गेट।
माइजू
बस्नुहोस् बस्नुहोस् बस्नुहोस्
म खोल्छु।
अँ भन्नु त मेरोमा
बस्नु न। ल साथीहरू, हामी भर्खर भर्खर घर आइपुग्यो र आजको भ्लगलाई पनि हामी यहीँ समाप्त गर्नुपर्छ होला, एन्ड गर्नुपर्छ होला। र कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सपोर्ट गरिदिनुहोस्। अनि तपाईँहरूको लभ अनि सपोर्टको एकदमै जरुरत छ। अनि आउँदो दिनहरूमा यसरी नै फेरि पनि तपाईँहरूलाई यसरी नै भिडियोहरू सेयर गर्न सकौँ, एक्सपिरियन्सहरू सेयर गर्न सकौँ अनि तपाईँहरूको माया यसरी नै सधैँ पाउन सकौँ। हुन्छ, till then take care, bye.